नमस्कार, म ईश्वर अर्याल। के तपाईलाई फेसबुकमा कसैले राम्रो जागिरको अफर गरेको छ? सावधान! वीरगञ्जमा तालिम भन्दै तपाईँ भारतको पटना पुग्न सक्नुहुन्छ र त्यहाँ तपाईँको सपना मात्रै होइन, तपाईँका शरीरका अङ्गहरू समेत सुरक्षित नहुन सक्छन्। यो कुनै फिल्मको कथा होइन, दार्चुलाकी 25 वर्षीय जानकी बिष्टसहित अरू सयौंले भोगेको वास्तविक पीडा हो। बझाङका सुरज चलाउने भन्ने व्यक्तिले जानकीलाई फेसबुक मार्फत सम्पर्क गर्छन्। वीरगञ्जमा सिलाइ कटाई प्रशिक्षकको काम र दिनको 2000 भत्ताको लोभ देखाइन्छ।
अनि म चाहिँ मानव बेचबिखनबाट चाहिँ भागेर चाहिँ नेपाल आउन सफल भएकी हुँ।
घरको आर्थिक अवस्था सुधार्ने आशामा जानकी वीरगञ्ज पुग्छिन्, तर त्यहाँ पुगेपछि उनलाई बेहोस जस्तै पारिन्छ र आँखा खोल्दा उनी नेपालमा होइन, भारतको बिहार स्थित गयाको एक अँध्यारो कोठामा बन्धक भइसकेकी हुन्छिन्।
उहाँले ल जाउँ भन्यो अनि गाडीमा बसाल्नु भयो। गाडीमा बसिसकेपछि रातको रात 2 घन्टा लाग्छ, 5 मिनट लाग्छ, 10 मिनट लाग्छ, 15 मिनट लाग्छ भन्दा भन्दै मलाई चाहिँ उहाँले बिहारको बोधगया भन्ने ठाउँमा पुगाउनु भयो।
भारतको बिहारको राजधानी पटनामा वेस्टर्न फेसन ट्रेड र मोडर्न फेसन ट्रेड जस्ता नामका कम्पनीहरू खोलिएका छन्, तर त्यहाँ काम होइन, त्यहाँ नेपाली युवा युवतीहरूलाई आफ्नै घरबाट पैसा माग्न दबाब दिइन्छ।
कि मलाई किडनी बेच्नु भन्दैछन्, कि मलाई पैसा जम्मा गर्नु भन्दैछन् दिदी, त्यही भएर तपाईँ पैसा हालिदिनुहोस् भनेर मेरो दिदीले चाहिँ राति 3 बजे पैसा, राति 10 बजेर 10 मिनटमा पैसा हालिदिनु भएको हो राम थापाको खातामा 18,000 रुपियाँ।
जानकीसँग सुरुमा 18,000 र पछि 2 लाख रुपियाँ मागिएको थियो। माग पुरा नगरे मृगौला निकालिदिने र मार्ने समेत धम्की दिइयो। त्यहाँ 2000 भन्दा बढी नेपाली युवाहरू यस्तै नारकीय जीवन बिताउन बाध्य रहेको जानकी बताउँछिन्।
तपाईँको त्यही बिहार गयामा भन्यो भने त तपाईँको 2500 जना थियो। त्यही पुनपुनबाट नि मैले 2 जनालाई नेपाल ल्याइसकेँ।
भारतीय प्रहरीले छापा मार्ने हल्ला चल्यो भने तस्करहरूले जानकी लगायत उनका अरू सयौं साथीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्दै जान्छन्। जानकी त अहिले नेपाल फर्केकी छिन्, तर अरू हजारौं नेपाली दाजुभाइ दिदीबहिनी अझै पनि त्यही नर्कमा छन्। प्रहरीका अनुसार मुख्य अभियुक्त सुरज चलाउने भारतमै लुकेर बसेकाले पक्राउ गर्न चुनौती थपिएको छ। आफ्नै आफन्तले आफन्तलाई नै बेच्ने यो निकृष्ट अपराधको जालो निकै गहिरो छ। यसबारे हामीले यसका पीडित जानकी र गणेशसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सनसनीपूर्ण मानव तस्करको जालो र थाहा पाउनुहोस् यसमा को को मुछिएका छन्।
मानव बेचबिखनबाट चाहिँ भागेर चाहिँ नेपाल आउन सफल भएकी हुँ। अनि मलाई चाहिँ एकजनाले वीरगञ्ज बुनाइको तालिम छ भनेर बोलाउनु भयो। अनि त्यसपछि चाहिँ मैले घर परिवारसँग सल्लाह गरेर चाहिँ म वीरगञ्ज गएँ। 2081 10 महिना 16 गते म वीरगञ्जबाट भारत लग्नु भएको थियो। मलाई वीरगञ्ज भनेर बोलाउनु भयो। वीरगञ्ज बोलाइसकेपछि उहाँले मलाई चाहिँ भारतको बिहार गया भन्ने ठाउँमा लग्नु भएको थियो। त्यहाँ केन्दु गल्लीमा चाहिँ मलाई चाहिँ त्यहाँ पुगाउनु भएको थियो। अनि बिच बाटोमा चाहिँ त्यहाँ वीरगञ्ज चाहिँ मलाई चाहिँ माइती नेपालले नि सोध्नु भएन, प्रहरीले नि सोध्नु भएन, कसैले सोध्नु भएन। मलाई यो नेपाल हो, यो भारत हो भनेर नि थाहा थिएन। त्यहाँ चाहिँ इन्डियाको नाका भनेर मात्र मलाई थाहा थियो। उहाँले मलाई घरबाट बोलाइसकेपछि म वीरगञ्ज गएँ। वीरगञ्ज गइसकेपछि उहाँले मिस 2 घन्टा लाग्छ नगरपालिका पुग्नलाई भनेको। अनि त्यहाँ वीरगञ्ज पुगिसकेपछि उहाँले ल जाउँ भन्यो अनि गाडीमा बसाल्नु भयो। गाडीमा बसिसकेपछि रातको रात 2 घन्टा लाग्छ, 5 मिनट लाग्छ, 10 मिनट लाग्छ, 15 मिनट लाग्छ भन्दा भन्दै मलाई चाहिँ उहाँले बिहारको बोधगया भन्ने ठाउँमा पुगाउनु भयो। त्यहाँ पुगाइसकेपछि मलाई चाहिँ त्यहाँ दोस्रो दिन चाहिँ कम्पनीमा जानुपर्छ भनेर भन्नुभयो। होइन, म नगरपालिकामा आएको मान्छे कसरी जाउँ गाउँपालिका कम्पनीमा भन्दाखेरि उहाँले होइन होइन यताको सिस्टममा चल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ त उहाँले चाहिँ मलाई फर्म भर्नुपर्छ भनेर चाहिँ राम थापाको कोठामा बोलाउनु भयो। राम थापाले मलाई कोठामा बोलाइसकेपछि उहाँले मलाई फर्म भर्न लगायो।
महिनाको चाहिँ यति पैसा आउँछ, तपाईँले 5 वर्ष यो कम्पनीमा बस्नुपर्छ, 2 करोड पैसा हुन्छ, मोबाइल पनि चलाउन मिल्दैन, 7 दिनको क्लास हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले होइन यो काम म गर्दैन, म नगरपालिकामा आएको मान्छे, म यो कम्पनीमा काम गर्दैन भन्दाखेरि उहाँले होइन हाम्रो सिस्टममा चल्नुपर्छ, हामीले भनेको मान्नुपर्छ भन्दाखेरि मैले हुँदैन, म कसैको भनेको मान्दैन भनेको। अनि त्यसपछि उहाँले म माथि जबरजस्तीकरण गर्दा खोज्दाखेरि म भित्रबाट बाहिर निस्केँ, म कसैको भनेको मान्दैन भनेर। ठिक छ म यो ठाउँमा बस्दैन भन्दाखेरि उनीहरूले मलाई बन्धक बनाउनु भयो, मेरो मोबाइल पनि लग्नुभयो, मेरो मोबाइल पनि दिनु भएन। फेरि म तेस्रो दिन चाहिँ उहाँले के भन्यो भन्दाखेरि तपाईँले चाहिँ जसरी भए पनि कम्पनीमा जानुपर्छ भनेर फेरि दोस्रो दिन चाहिँ एकजना आउनु भएको थियो, खै को मलाई थाहा भएन त्यति बेला। उहाँले पनि जबरजस्ती कम्पनीमा जानुपर्छ मिस तपाईँले भनेर मलाई चाहिँ उहाँले कम्पनीमा लग्नुभयो। त्यो कम्पनीमा चाहिँ म गएँ, त्यहाँ बिहारको बोधगया भन्ने ठाउँको हल्का अगाडि गयामा थियो, बिहार गया भन्ने ठाउँमा थियो। त्यहाँ गइसकेपछि मलाई झुट बोल्न सिकायो, नेपालबाट यति मान्छे बोलाउनुपर्छ, यसरी काम लगाउनुपर्छ भनेर भन्नुभयो। मैले उनीहरूको भनेको चाहिँ मान्नु भएन। पछि मैले बिरामीको बहाना गरेँ। त्यसपछि चाहिँ मलाई तपाईँलाई ल्याउने मान्छे को हो उहाँलाई पठाइदिनुहोस् भन्यो। अनि त्यसपछि मैले सुरत चलाउने हो भन्दाखेरि उहाँले फेरि मलाई त्यही कोठामा ल्याउनु भयो। त्यहाँ कोठामा ल्याइसकेपछि मलाई मोबाइल पनि दिनु भएन, केही दिनु भएन। मेरो तेस्रो दिन त्यही बित्यो। चौथो दिनमा उनीहरूले मलाई कि पैसा जम्मा गर्नुपर्छ कि हाम्रो भनेको मान्नुपर्छ भनेर चाहिँ मलाई यातना दिनुभएको थियो उनीहरूले। त्यसपछि मैले चाहिँ मेरो दिदीलाई राति 10 बजेतिर फोन गरेर दिदीलाई पैसा हाल्न लगाएको, किडनी बेच्नु भन्दैछन् कि मलाई पैसा जम्मा गर्नु भन्दैछन् दिदी, त्यही भएर तपाईँ पैसा हालिदिनुहोस् भनेर मेरो दिदीले चाहिँ राति 3 बजे पैसा, राति 10 बजेर 10 मिनटमा पैसा हालिदिनु भएको हो राम थापाको खातामा। अनि त्यसपछि उनीहरूले मलाई मोबाइल पनि दिनु भएन, केही दिनु भएन। पछि मलाई बन्धक बनाएर नै राख्नुभयो। पछि छटौँ दिनमा चाहिँ उहाँले 50 करोडको मालिकलाई भेट्न जानुपर्छ भनेर चाहिँ मलाई त्यही ठाउँबाट केन्दु गल्लीबाट अर्को ठाउँमा बोधगया भन्ने ठाउँमा ल्याउनु भयो। त्यसपछि मैले सोचेँ कि त्यो ठाउँमा गइसकेपछि त उहाँले राम्रै तरिका सिकाउला भनेर सोचेको। अनि त्यहाँ गइसकेपछि उहाँले के भन्यो भन्दाखेरि म चाहिँ 50 करोडको मालिक हुँ भनेर भन्नुभयो। त्यो मान्छे चाहिँ ललित श्रेष्ठ हो, उहाँको घर चाहिँ तनहुँ जिल्ला बेस नगरपालिका वडा नम्बर 3 हो उहाँको घर चाहिँ। अनि त्यसपछि उहाँले के भन्यो भने कि हाम्रो भनेको मान्नुपर्छ दाइ, अरूले खाना खाँदैछ म कि भोकै बसौँ भनेर नेपालबाट पैसा मागा, भाउजू अरूले लुगा लगाउँदैछ म के नाङ्गै हिँडौँ भनेर भन् कि त हाम्रो भनेको मान भन्नुभयो। त्यसपछि उहाँले म कसैको भनेको मान्दैन, पैसा पनि म जम्मा गर्दैन भन्दाखेरि उहाँले पनि जबरजस्तीकरण गर्दाखेरि मैले भने यो म कसैको केही काम गर्दैन भनेर म त्यहाँबाट नै बाहिर निस्केँ। त्यसपछि यसले भनेको मान्दैन भनेर मलाई चाहिँ त्यही घरमा लग्नु भएको थियो, त्यही केन्दु गल्लीमा। अनि त्यसपछि म कुन ठाउँमा छु के छु भनेर नि मलाई थाहा थिएन, म इन्डिया छु भनेर नि थाहा थिएन। पछि मैले त्यो मोबाइलको लोकेसन घरमा चेक गर्न लगाएँ, मैले पनि मेरो लोकेसन खोलेँ, मसँग भारतको सिम थियो। त्यसपछि मेरो चाहिँ बिहार गया पटना भन्ने ठाउँमा देखियो। त्यसपछि मेरो घरमा रुवाबासी चल्यो, मेरो गाउँमा नै रुवाबासी चल्यो। त्यसलाई जसरी भए पनि हामीले नेपाल ल्याउनुपर्छ भन्ने सल्लाह भयो। त्यसपछि मेरो दिदी र दाइ चाहिँ त्यहाँबाट वीरगन्ज आइसक्नुभयो दार्चुलाबाट। मेरो दाइ चाहिँ दार्चुलाबाट वीरगन्ज जानुभएको। अनि त्यसपछि चाहिँ तिनीहरूले मलाई 6 दिन भइसक्यो, सातौँ दिनमा पनि मलाई त्यही पैसा ल्याउनु पर्छ, 2 लाख रुपियाँ जम्मा गर्नुपर्छ भनिदियो। फेरि 7 दिनमा पनि मैले पैसा जम्मा गर्दैन भन्दाखेरि आठौँ दिनमा मलाई त्यो ठाउँबाट चाहिँ यसले हाम्रो भनेको केही मान्दैन, यसलाई चाहिँ अब अरू ठाउँमा लग्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ अटोमा हाल्नुभयो तिनीहरूले। प्रहरीले तपाईँलाई सोध्यो भने हामी पागल भनिदिन्छौँ, अनि चाहिँ तपाईँले चुप्प लाग्नु होला भन्नुभयो त्यहाँको सुरत चलाउने भन्ने मान्छेले। त्यसपछि चाहिँ मलाई राम थापाले चाहिँ त्यहाँ कोठाबाट मलाई पठाउनु भएको थियो, जानुहोस् यसलाई लगेर जानुहोस् भनेर। रम्भा थापाले चाहिँ अटोमा बसेल्नु भयो। त्यहाँ सुरत चलाउने राम थापा, नवीन कुमार थापा सबैको मिलोमतोमा, ललित श्रेष्ठ सबैको मिलमतोमा मलाई चाहिँ अटोमा बसेल्नु भयो। त्यसपछि मैले अटोबाट चाहिँ त्यहाँ भारतको प्रहरीले के लगाउनु भएको थिएन, एउटा टी सर्ट मात्र थियो उहाँको, भारतको प्रहरीको। उहाँले चाहिँ त्यो टी सर्ट देखेर चाहिँ मैले चाहिँ हाम फालेर, त्यति बेला मेरो खुट्टामा पनि चोट लागेको थियो, टाका थियो मेरो खुट्टामा। अटोबाट हाम फालेर चाहिँ मैले त्यहाँको प्रहरीलाई कम्मरमा अँगालो हालेर सर मलाई बचाउनुहोस् भनेको। त्यसपछि उहाँले ल तपाईँको साथी त भाग्नुभयो, तपाईँ पनि भाग्नुहोस् भनेको। होइन सर म भाग्दैन भने। त्यसपछि मैले मेरो भाउजूलाई फोन गरेँ, यो नम्बरबाट चाहिँ मैले यो प्रहरीको नम्बर हो, म त्यहाँबाट आइसकेँ, त्यहाँ आइसकेपछि अब के गर्नुपर्छ सबै यो नम्बर चाहिँ एमबिसीमा दिनुहोस् भने। त्यसपछि चाहिँ भाउजूलाई भनिसकेपछि भाउजूले दाइलाई फोन गर्नुभयो, त्यहाँ प्रहरीको हातमा आइसक्नुभयो, अब के गर्नुपर्छ भनेर। त्यहाँबाट चाहिँ दिदी र दाइ अब बिहारमा आइसक्नुभयो त्यहाँ वीरगन्जबाट। त्यसपछि दिदीले वीरगन्ज गएको रहेछ, अनि त्यो मेरो बहिनी हरायो, यस्तो यस्तो छ, सिपमूलक तालिम भनेर आयो, फेरि यो ठाउँमा पुगेको छ भनेर माइती नेपाललाई भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि तपाईँको बहिनी त 20-25 कटिसक्यो होला, त्यो बिहे गरेर गएको होला, हामीले चाहिँ त्यो ठाउँबाट ल्याउन सक्दैनौँ भनेर भन्नुभएको रहेछ। मलाई पनि त्यो वीरगन्जको नाकामा प्रहरीले पनि सोध्नु भएन, त्यहाँको माइती नेपालले नि सोध्नु भएन, कुनै संस्थाको मान्छेले नि सोध्नु भएन मलाई। त्यसपछि अब हाम्रो दार्चुलामा त झुलुङ्गे पुल हुन्छ, त्यहाँ इन्डिया र नेपालको नाका हुन्छ, त्यही भएर हामी नेपाल र भारत भनेर थाहा पाउँछौँ, तर वीरगन्जमा छैन रहेछ त्यो। अनि त्यहाँ पनि प्रहरीलाई पैसा दिन्छु भनेर त्यहाँको त्यो मान्छेहरू आउनुभएको थियो, त्यो ललित श्रेष्ठ तिनीहरू मलाई किन्नको लागि, तिनीहरू यसलाई हामीलाई दिनुहोस्, यो मान्छे हाम्रो हो, तपाईँसँग कसरी जानुभयो भनेर त्यस्तो भने प्रहरीले। अनि उनीहरूले हिन्दीमा भन्नुभयो कि यो मान्छेलाई हामीले फेला पारिसकेका छौँ, यो मान्छे हाम्रो हातमा नआइदिएको भए त तपाईँको खाजा नास्ता सबै हुन्थ्यो सर, अब हुँदैन भनेर भन्नुभयो। त्यसपछि मलाई लग्ने मान्छेलाई नि त्यही गाडीमा हालेर चाहिँ हामी आयौँ महिला सेलमा, त्यही बिहार गएको पटनाको महिला सेलमा आयो। महिला सेलमा आइसकेपछि दिउँसोतिर मलाई 1 बजेतिर फेला पार्नु भएको थियो। साँझतिर त्यहाँको प्रहरी, त्यहाँको भित्रको मान्छे सबै आउनु भएको थियो त्यहाँ पनि। मैले भने अब मलाई कसैले केही गर्न सक्दैन, अब म नेपाल जान्छु, जे गरे नि म गर्छु भनेर म त्यहाँबाट नि आएँ। अनि त्यहाँ आइसकेपछि म त्यही महिला सेलमा भित्र बसेको थिएँ। मेरो दिदी र दाइ चाहिँ अनि आफन्त संस्थाको मान्छे राति 3 बजे पुग्नु भएको थियो त्यही बिहार गया भन्ने ठाउँमा। अनि त्यसपछि कस्तो भएको भने मैले सबै डिटेल दिएँ। अनि बिहान 7 बजीतिर त्यही ललित श्रेष्ठको टोली त्यो ठाउँमा आउनुभएको। पहिला चाहिँ म यो ललित श्रेष्ठ हो भनेर नि मलाई थाहा थिएन। अहिले मैले यताउताबाट सामाजिक सञ्जालबाट नि मैले खोजेको, उहाँको नाम ठेगाना सबै मैले खोजेर अहिले बल्ल मैले थाहा पाएको छु। अनि त्यसपछि उहाँले के भन्यो भन्दाखेरि त्यो मान्छे चाहिँ हाम्रो हो, तपाईँको हो भनेर दाइलाई पनि भन्नुभयो। होइन होइन, तपाईँ हाम्रो बहिनी हो, हामी हो कि पीडित तपाईँ हो भनेर दाइले भनिसकेपछि उहाँले भन्यो ल ठिक छ, प्रहरीलाई पनि पैसा दिएर ल त्यो मान्छेलाई हामीलाई दिनुहोस्, ऊ त्यो हाम्रो नै मान्छे हो भन्नुभयो कि। अनि त्यसपछि हुँदैन भनेर दाइले तिनीहरूलाई नि थर्कायो। पछि ल ठिक छ, त्यो मान्छे होइन तपाईँकै हो भनेपछि कति पैसा चाहिन्छ, तपाईँ नेपाल जाने भए जानुहोस्, तर मुद्दा नहाल्नुहोस् भनेर मेरो लागि पनि पैसा ल्याउनु भएको। मैले भने ल यो पैसा हामीलाई चाहिँदैन, 18,000 रुपियाँ जम्मा गरेको थियो, त्यो पैसा मैले ल्याइसकेको छु। मैले 18,000 भन्दा 1 रुपियाँ पनि मैले बाँकी ल्याएको छैन। उनीहरूले ब्यागमा पनि पैसा लिएर आउनु भएको, त्यो बरु त्यहाँको सिसी क्यामेरा चेक गरे हुन्छ त्यो, त्यसको लागि। त्यसपछि त्यो मान्छेलाई नि हामीलाई दियो भनेको त्यहाँको भारतको प्रहरीले के भन्यो भन्दाखेरि तपाईँ चाहिँ नेपाल जानुहोस्, मुद्दा दर्ता गर्नुहोस्, मुद्दा दर्ता गरिसकेपछि त्यहाँबाट एउटा चिट्ठी आउँछ, चिट्ठी आइसकेपछि यहाँ हाम्रो वीरगन्जको प्रहरीलाई दिन्छ, तपाईँको नेपालको प्रहरीलाई दिन्छ। त्यसपछि उहाँले नाकामा फरवार्ड गरिदिन्छ। नाकामा फरवार्ड भइसकेपछि हामीलाई दियो भने यिनीहरूलाई हामी माटाभित्र गए पनि पानीभित्र गए पनि हामी खोजेर तपाईँलाई दिन्छौँ भन्नुभएको। त्यसपछि त्यो मान्छे त्यही थियो। म वीरगन्ज आएँ, मेरो दिदी दाइ अनि आफन्त संस्थाको मान्छे हामी वीरगन्ज आयौँ। वीरगन्जमा मुद्दा दर्ता गर्न खोज्यौँ, हुँदैन भन्यो। त्यसपछि म दार्चुला गएँ। दार्चुला गइसकेपछि मैले मुद्दा दर्ता गरेँ एकजनाको नाममा। अनि त्यसपछि चाहिँ मैले दोस्रोचोटि किटानी जाहेरी दिन्छु भनेर चाहिँ त्यहाँ आएँ। त्यहाँको प्रहरीले मान्नु भएन। त्यसपछि म न्युजमा पनि आएँ। त्यसपछि म साउनको महिनादेखि तपाईँको असोजको महिनासम्म यही पहलमा म त त्यो ठाउँबाट बचेर आएँ, अब मेरो देशको नागरिकलाई पनि बचाइदिनु पर्यो भनेर म भनेको ल यस्तो यस्तो गर्नुपर्छ। उहाँले चाहिँ भन्नुभएको हुन्छ ल यो के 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 गर्नुपर्छ हामी गर्छौँ भनेर भन्नुभएको। त्यसपछि उहाँले चाहिँ किङ इन्डियालाई ल्याउनु भएको त्यही गृह मन्त्रालयमा, हुन्छ हामी बैठक बस्छौँ, भोलि चाहिँ काम गरौँला भनेर भन्नुभएको। आइजिपी सर र उहाँ पनि बैठक बस्नु भएको।
त्यसपछि उहाँले केही गर्न सक्नु भएन। म असोजको महिनासम्म यहीँ बसेँ, 2 महिनासम्म। म त त्यहाँबाट बचेर आएँ सर, तपाईँ पनि अरूलाई बचाइदिनुहोस् भन्दाखेरि केही गर्नु भएन। बरु तपाईँको त्यो किङ इन्डिया संस्थाको मान्छेले चाहिँ त्यो बेला 32 जना नेपाल ल्याउनु भएको थियो। त्यो 32 जना चाहिँ त्यही ठाउँ चाहिँ अलग हो, तर कम्पनी चाहिँ सेम भएको कारणले चाहिँ उहाँले चाहिँ 32 जना नेपाल ल्याउनु भएको। वैशाखको महिना पोहोर साल तपाईँको 2082 वैशाखको महिना एकजना ताप्लेजुङको भाइलाई चाहिँ मारेर नालीमा फालेर त्यो बेला चाहिँ किङ इन्डिया संस्थाको मान्छेले गएर चाहिँ उहाँको लास चाहिँ नेपाल ल्याउनु भएको। त्यो बेला चाहिँ 52 जना चाहिँ नेपाल ल्याउनु भएको, त्यो बनबासाको पुलबाट चाहिँ 52 जना ल्याउनु भएको हो। अनि अहिले पनि म त्यहाँ भित्रको मान्छेलाई एकजनालाई दुईजनालाई पनि म ल्याइराखेको छु। तिनीहरूलाई म अरू केही गर्न सक्दैन, राति उनीहरूलाई भाग्न पठाएको छु। अनि एकजना भाइलाई तपाईँको त्यो सल्यानको भाइ हो, त्यो भाइ चाहिँ अहिले नेपाल आएर इन्डिया गइसक्नु भएको छ। उहाँको लागि मैले मेरै खाताबाट 2000 रुपियाँ हालेर पनि त्यो भाइलाई मैले नेपाल ल्याएको। अनि त्यही भित्र गएको मान्छेले मलाई अस्ति फोन गरेर त्यो ठाउँमा नराम्रो कसले भन्यो भन्दाखेरि मैले यस्तो भाइ भनेर उहाँको फ्यामिलीले मलाई त्यहाँ युट्युबबाट चाहिँ नम्बर पाएर मलाई फोन गरेर त्यो भाइलाई आऊ भन्दाखेरि उहाँले मलाई गाली गर्नुभयो। पछि 8 दिनपछि चाहिँ त्यो मान्छे फर्केर आयो। अनि 8 दिनपछि त्यो मान्छे फर्केर आयो अनि हो दिदी त्यस्तै रहेछ भनेर भन्नुभयो। अहिले पनि मसँग धेरै मान्छे जोडिनु भएको छ, तर तिनीहरू डराउँदैछन्। तिनीहरू पनि सबै नेपालमा छैनन्, कोही विदेशमा छन्, कोही दुबई कतारमा छन्। किनभने उनीहरूको 2-2 लाख रुपियाँ फसेको छ, लोन निकाल्नु भएको छ, उनीहरूको किस्ता छ, त्यही तिर्नको लागि चाहिँ उनी भारत जान बाध्य हुनुभएको छन्। अहिले नेपालमा त तपाईँको यो त्यो कम्पनीमा फसेका मान्छे भनेको तपाईँको कोही पनि कसैको जिल्ला नभएको जिल्ला नै छैन। यो कुरा सबैलाई नै थाहा छ।
कति जति मान्छे
तपाईँको त्यही बिहार गयामा भन्यो भने त तपाईँको 2500 जना थियो। त्यही पुनपुनबाट नि मैले 2 जनालाई नेपाल ल्याइसकेको छु।
कहिलेदेखि चल्या रहेछ?
त्यो चाहिँ मैले यसो सुने अनुसार त तपाईँको 65-66 सालदेखि सञ्चालन भएको कम्पनी हो भन्न सुनेको छु मैले। त्यो 77-78 सालमा पनि फसेका मान्छे छन् मसँग। उनीहरूलाई मुद्दा दर्ता गर्नु किन मान्नु भएन भन्दाखेरि 2 लाखको लागि 4 लाख रुपियाँ खर्च गरेर को लड्छ भनेर भन्छन्। अनि उनीहरूलाई मार्ने धम्की पनि आएको छ। त्यही भित्रको मान्छेले अहिले भर्खरको पिँढीलाई नै उहाँले के भन्नुभएको छ भने नेपाल गएर मुद्दा हाल्छस् भने तँलाई म बलात्कारको केस लगाइदिन्छु केटीलाई लिएर भनेर मेरो मेसेन्जरमा त्यो भाइले नि पठाउनु भएको छ। मिडियाहरूले पनि त्यो न्युज बनायो भने चाहिँ उनीहरूलाई नि मार्ने धम्की आएको छ त्यहाँ भित्रको मान्छेले। अनि त्यस्तो गरिरहेछन् भने यो काममा चाहिँ अब मैले त यस्तो हो, म त फसेर आएँ, तर म माथि केही भएन, मेरो पैसा पनि फसेन। तर म जस्तै हजारौँ पीडितहरू त्यो ठाउँमा बन्धक भएर बस्नु भएको छ। तिनीहरूलाई उद्धार गराऊ, तर मबाट उनीहरूलाई पनि केही सहयोग मिलोस् भनेर चाहिँ म यहाँसम्म पुगेको छु। किनभने म माथि भएको घटना चाहिँ नदोहोरिनको लागि मात्र लागेको छु म। मलाई कुनै नेपाल सरकारको न्यायको आवश्यक पनि छैन। म जसरी भए पनि न्याय त म खोजिहाल्छु, मलाई टेन्सन छैन। तर म माथि भएको घटना चाहिँ नदोहोरियोस्। म जस्तो हजार छोरी चेलीको सपना चाहिँ कस्तो होला हेर्नु नि त। म त अब नेपालमा काम गर्ने मान्छे हो नि त, म बेरोजगार पनि होइन, म काम गरिरहेको हुन्छु। म त मैले सिकेको सिप चाहिँ अरूलाई दिनुपर्छ भनेर मात्रै हिँडेको मान्छे। म कुनै पैसाको लोभ लालचले पनि म हिँड्दैन।
के काम गर्नुहुन्छ?
म अहिले चाहिँ म व्यवसाय छु अनि म चाहिँ महिलाहरूलाई चाहिँ सिपमूलक तालिम दिन्छु। तर अहिले म उहाँको कारणले चाहिँ मैले अहिले त्यो काम पनि छोडिसकेको छु। किनभने घर परिवारले मलाई जान दिँदैन नि त। अब पहिला त मैले सामाजिक सञ्जालबाट नै काम गरेको हुँ। मैले तपाईँको गोर्खाको सिद्धिवास गाउँपालिकादेखि लिएर हाम्रो सुदूरपश्चिममा पनि मैले धेरै ठाउँको महिलाहरूलाई तालिम दिइसकेको छु। तर त्यहीको कारणले अहिले घर परिवारले नि मलाई त्यो प्रशिक्षकमा काम गर्न जान दिनुहुन्न, टाढा भन्यो भने नजानुहोस्, त्यो मान्छेले त तँलाई बेच्छ भनेर भनिदिन्छन्। त्यही भएर म यो काममा अनि छोड्न त म छोड्दैन, काम गर्छु। तर चाहिँ यो काम चाहिँ म त के भन्छु भने पहिलाको सरकारले त हामीलाई न्याय दिनु भएन, त्यत्रो मान्छेलाई उद्धार गर्न सक्नु भएन, तर अहिलेको सरकारले त म जसरी भए पनि गरिदियो भनेर चाहिँ हात जोड्न चाहन्छु। म जसरी भए पनि त्यो ठाउँमा चाहिँ त्यो तिनीहरूलाई उद्धार गरेर मात्र हुँदैन नि त। त्यहाँको मान्छे कति छन् अहिलेसम्म भारतमा कति छन् कम्पनी सञ्चालन भएको, तिनीहरूसँग चाहिँ के गरेर हुन्छ, भारत सरकारसँग कोटेसन गरेर हुन्छ कि समन्वय गरेर हुन्छ कि त्यो गरेर चाहिँ हाम्रो अहिलेको सरकारले चाहिँ त्यो काम गरोस् भन्न चाहन्छु म त।
म चाहिँ मेरो एकजना आफन्त मेरो फुपूको छोरा दाइ नाता लाग्ने टेकबहादुर विकले मलाई चाहिँ यहाँबाट चाहिँ वीरगन्जमा फरेस्ट्री सेक्टरकै काम छ भनेर चाहिँ लगेको थियो। अनि त्यहाँ लग्दाखेरि चाहिँ मलाई कुनै पनि थाहा थिएन, मलाई उनले इन्डिया पनि भनेको थिएन, मलाई अब कुनै बिजनेस गर्छु पनि भन्ने कुनै पनि कुरा भनेको थिएन मलाई। तर उसले चाहिँ अब मलाई यति भनेको थियो कि तँ त्यहाँ गयो भने राम्रो हुन्छ, इन्डिया भनेको थिएन, तर त्यहाँ वीरगन्जमा राम्रो छ, तेरो फरेस्ट्री सेक्टरको सुपरभाइजरको रूपमा काम दिन्छु, राम्रो मिलाइदिन्छु भनेर उसले लगेको थियो। अनि त्यो लग्दै गर्दाखेरि चाहिँ अनि यहाँबाट चाहिँ हामी 2082 साल साउन 28 गते चाहिँ हिँडेको हौँ। अनि हिँडेर चाहिँ हामी वीरगन्ज पुग्यौँ। वीरगन्ज पुगिसके पछाडि चाहिँ राति हामी बेलुका 5 बजीतिर पुग्यौँ। अनि 5 खाजासाजा खाँदा त त्यहाँ चाहिँ हाम्रो लगभग 6-7 बजिसकेको थियो। अनि त्यसभन्दा पछाडि चाहिँ के भयो भने त्यहीँ नजिकै चाहिँ अब त्यसकै साथी अङ्गराज थापा भन्ने लिन आएको रहेछ। अब त्यो कुरा मलाई थाहा थिएन। अनि उसले मलाई केही पनि भनेको थिएन। मलाई यति विश्वास दिलाएको थियो कि तँलाई त्यहाँ काम 100% हुन्छ, त्यो जबमा म लगाइदिन्छु, 100% हो। अनि त्यहाँ चाहिँ अब जबमा लगाइदिन्छु र म तिमीलाई चाहिँ यदि मैले गलत गरेछु भने तँ चाहिँ विभिन्न खालका आश्वासन देखाएर चाहिँ मलाई चाहिँ त्यहाँ लगेको थियो होइन। त्यसभन्दा पछाडि त्यहाँनिर उसलाई भेट्यो। भेटिसके पछाडि चाहिँ हामी उसँगै चाहिँ हामी गाडीमा चढ्यौँ। गाडीमा चढिसके पछाडि हामी त्यहाँबाट उसले मलाई फर्स्ट टाइम थियो इन्डिया जान, कहिले पनि गएको थिएन म त्यो टाइममा चाहिँ फर्स्ट टाइममा इन्डिया गएँ। इन्डिया गइसके पछाडि उनले मलाई इन्डिया लग्यो भन्ने पनि थाहा थिएन। उसले त्यो के भने वीरगन्जको आसपासमा छ भन्ने कुरा गरिराख्नु भएको थियो। अनि त्यो चाहिँ हामी राति चाहिँ धेरै टाइम लाग्यो। अब कहाँ जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ उनीहरूले भन्यो अब यहीँ आउँदैछ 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 भन्दाखेरि चाहिँ अनि त्यहाँ पुग्यो। बिहान पुग्यौँ हामी।
बोर्डर क्रस गरिस्
बोर्डर क्रस गरिसके पछाडि हामी त्यहाँ पुग्यौँ। पुगिसके पछाडि चाहिँ अनि बिहान पुग्यौँ हामी त्यहाँ, होस्टेल रहेछ त्यहाँ तिनको। अनि त्यहाँ बिहानै पुग्यौँ। पुगिसके पछाडि चाहिँ सबै यता हेर्छु उता हेर्छु सबैजना आफन्त देखिन्छन्, बाजुराकै मान्छे छन् फेरि। अनि त्यहाँ चाहिँ एकजना हाम्रै बाजुराको मान्छे के अरे राम अधिकारी र शर्मिला अधिकारी, अनि उनीहरू पनि त्यहीँ भेटिए। मेरो घर पनि बाजुरा हो, उनीहरूले पनि चिनाजानी भयो त्यो दिनमा। अनि ठ्याक्क त्यो दिनमा हामीले अनि त्यो गएकै दिनमा मेरो मोबाइल खोसियो राति लगभग 6-7 बजीतिर। अनि अब चाहिँ यो मोबाइल राख्नुपर्छ, अब चाहिँ तैँले मैले मोबाइल चलाउनु हुँदैन, यसो यो हामी 2-3 दिन पछाडि दिन्छौँ भन्यो उसले। होइन, मैले किन फर्म भर्ने, मैले किन उ गर्ने, मैले मोबाइल चलाउनु पाउनुपर्छ, मैले चाहिँ मोबाइल चाहिँ मैले जति जति बेला पनि चलाउँछु भन्ने उसलाई भनेको थिएँ मैले। त्यो भन्दाखेरि अनि उनले चाहिँ के भन्यो भन्दाखेरि होइन यो हाम्रो यो यहाँको चाहिँ अफिसको नियम हो, अनि अब आज चाहिँ मेरो पनि पहिला त्यसै गरेर राखेको हो भन्यो त्यो दाइले। अनि त्यो भनिसके पछाडि चाहिँ अनि ठ्याक्क त्यसैको बेलुकापल्टि चाहिँ अनि हामी त्यो मोबाइल खोसिसके पछाडि चाहिँ राति नै फेरि बोलायो। अनि यो भाइको चाहिँ फर्म भरिदिनु पर्छ भन्यो। मैले भर्दिनँ, मैले के किन भर्ने, के कारणले भर्ने भन्दाखेरि होइन तिम्रो त्यो फरेस्ट्रीकै काम छ, रिलेटेड त्यही काम छ, सुपरभाइजरको त्यही काम छ, फरेस्ट्रीको त्यो सुपरभाइजरको कामको लागि भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ फर्म भरियो। पछिल्लो दिन फर्म भर्न लगायो।
तपाईँको आफन्तले नै फर्म भर्न दबाब दियो।
अनि त्यहाँनिर एकजना त्यो राम थापा, रम्बा थापा र अनि त्यस पछाडि एकजना बझाङको मङ्गला विक भन्ने छ। अनि उनीहरूले पनि त्यहीँनिर आएर चाहिँ फर्म भर्नुपर्छ भाइ, राम्रो छ, यस्तो उस्तो छ भन्न थाले उनीहरूले। भन्न थालेपछि ल ठिकै छ, अब म उसको एकदमै विश्वासले उसले मलाई ल्याएछ, मैले उसलाई विश्वास गरेको छु, त्यसरी ल्याएछ उसले। अनि त्यो इन्डिया भन्ने अब त्यो कुनै कोही हिन्दी पनि बोल्दैनन्, केही पनि बोल्दैन। अब इन्डिया म फर्स्ट टाइम गएको छु, थाहै छैन त्यो कुरामा। अनि फर्स्ट डे वानमा के त्यहाँ क्लासमा गएँ। डे वानमा क्लासमा जाँदाखेरि चाहिँ अनुशासनको बारेमा सिकाउँदो रहेछन्, एक आपसमा परिचय गराउँदो रहेछन्। अनि कहाँबाट आयो, के भयो, कसरी आयो, तपाईँ कहाँको म कहाँको भन्ने यस्तै तरिकाको क्लास सिकाउने रहेछन्। अनि त्यस पछाडि डे टूमा पनि अब त्यही अब एकअर्कामा चिनाजानी नै गरायो। अनि 3 दिनका दिनमा डे थ्रीमा चाहिँ के गरायो भनेपछि तिनीहरूले नेम लिस्ट लगाउन, नेम लिस्ट बनाउनु पर्छ भन्यो। त्यो कस्तो हुँदो रहेछ भने नेम लिस्ट बनाउन लगाउँदाखेरि चाहिँ आफ्नो मोबाइलमा भएको जति पनि सर्कलहरू छ, साथी सर्कल, अब आमा बुवा जतिको पनि हुनुहुन्छ, सबैको नम्बर चाहिँ त्यसमा राख्नु पर्दो रहेछ। अनि त्यो राख्यो भने चाहिँ अनि त्यो मार्फत चाहिँ मान्छेले अर्को मान्छेलाई तान्न सक्ने, कसले कसलाई फसाउन सक्ने, त्यसरी चाहिँ त्यो काम हुँदो रहेछ। अनि डे फोरमा पुगिसके पछाडि चाहिँ उनीहरूले टी अपको बारेमा पढाउँछ, त्यो भनेको प्रशंसा भन्दो रहेछ। अनि मैले चाहिँ यहाँ त्यो टी अप भन्ने पनि सुनेको थिएन।
अनि टिएफ भनेको प्रशंसा हुँदो रहेछ। अनि प्रशंसा भनेको मैले चाहिँ कुनै व्यक्तिलाई चाहिँ कसरी उसको चाहिँ तारिफ गर्ने, मैले तिमी चाहिँ यस्तो राम्रो छौ, तिमीले पढेको छौ, लेखेको छौ, यतिको काम जानेको छौ, अनि तिमी यतिको भयो भने राम्रो जागिर खान सक्छौ, यस्तो टाइपको चाहिँ कुरा गर्न सिकाउँदो रहेछ त्यहाँ। अनि त्यो सिकाएपछि चाहिँ अनि पाँचौँ दिनको दिनमा चाहिँ उनीहरूले के सिकाउँछ भने अनसेलको कुराहरू सिकाउँछ तिनीहरूले। अनसेल भनेको गोपनीयता, उत्सुकता र खुल्दुली भन्ने हुँदो रहेछ। अनि त्यो गोपनीयता, उत्सुकता, खुल्दुली भनेको केही समयका लागि चाहिँ गोपनीयता राख्नुपर्छ र पछि चाहिँ त्यो भन्नुपर्छ भन्दो रहेछन् तिनीहरूले। अनि त्यो भनेको चाहिँ उनीहरूलाई चाहिँ पहिला त्यहाँ नभनेर ल्याउँदो रहेछ, अनसेल भन्ने सिकाउँदो रहेछ। तिनीहरूको भाषामा मलाई लिने व्यक्ति चाहिँ अफलाइन हुँदो रहेछ, अफलाइन हुँदो रहेछ। अनि तिनीहरूले अफलाइनकै थ्रोबाट आए अनि भनेर चाहिँ उनीहरूलाई झुट बोल्न सिकाइँदो रहेछ। अनि छैटौँ दिनमा चाहिँ फेरि उनीहरूले लाइफ क्यालकुलेसन भन्ने सिकाउँछ। लाइफ क्यालकुलेसन भनेको अब हामीले चाहिँ जीवनमा कति कमाउँदो रहेछौँ, कति खर्च गर्दो रहेछौँ, कति बचत गर्दो रहेछौँ भनेर चाहिँ उनीहरूले त्यो सिकाउँदो रहेछ। अनि त्यो छैटौँ दिनमा त्यो सिकाइसकेपछि सातौँ दिनको दिनमा चाहिँ अनि इन्टरभ्यू भन्ने हुँदो रहेछ। इन्टरभ्यूको दिनमा चाहिँ आधीजना मान्छेलाई चाहिँ पास गराउँदो रहेछ, आधीजना मान्छेलाई चाहिँ फेल गराउँदो रहेछ। त्यो भनेको फेल त कसैले पनि नगराएको, पासै गराएको, त्यो सिस्टम तिनीहरूले त्यो बनाएको रहेछ मान्छेलाई त्यो 2 लाख असुल्नको लागि। अनि ठ्याक्क त्यो दिनमा अनि त्यही इन्टरभ्यूकै दिनमा चाहिँ अनि लास्टमा भन्छ, अनि तिमी चाहिँ यहाँ चाहिँ तिम्रो मान्छेले तिमीलाई जागिर ल्याउन, जागिर खुवाउनका लागि ल्याएको होइन, तिमीलाई चाहिँ यहाँ बिजनेस गर्न ल्याएको हो, तिमी बिजनेस गर्नुपर्छ अब भनेर भन्छ उनीहरूले। अनि सबै त्यहाँको चाहिँ ब्रेन वास सबै गराइसकेपछि अनि लास्टमा चाहिँ 2 लाख रुपियाँ असुल्नका लागि उनीहरूले चाहिँ त्यो भन्छ। भनिसके पछाडि अनि एउटा चाहिँ तिमी कतिबाट स्टार्ट गर्ने भन्ने हुँदो रहेछ, त्यहाँ पर्सेन्ट हुँदो रहेछ, 20% अनि 25% र 75 कति समथिङ त्यो पर्सेन्ट हुँदो रहेछ उनीहरूको। अनि त्यस पछाडि त्यो कतिबाट स्टार्ट गर्ने भन्नु हुँदो रहेछ। अनि त्यो मेरो दाइ भन्ने टेकले अब मैले चाहिँ 25%बाट स्टार्ट गरे हो, अब तँ पनि त्यही गर्नुपर्छ, तैँले पनि 2 लाख हाल्नुपर्छ, अनि चाहिँ अब राम्रो 1 महिनामै कमाइ हुन्छ, 2 महिनामै तिरिहाल्छ, सबै कुराहरू हुन्छ भन्यो। ल ठिकै छ, अनि त्यसो भयो भने त मेरो त पुरै ब्रेनवास, मैले त यो संसार बाहेक अरू कुनै पनि देखाएको छैन जस्तो लाग्यो। उसलाई पनि, उसले मलाई त्यही गराइसकेको छ, उसको भरमा म गइसकेको छु। होस्टेलको खाना भन्नुहुन्छ भने अनि त्यहाँको चाहिँ हाम्रो नेपालको कुडोभन्दा पनि डेन्जर त्यस्तो खाना हुँदैन। अनि भुइँमा पुरै भुइँमा सुत्ने एउटा म्याट हुन्छ, त्यसैमा सुत्दिने, त्यसैमा चाहिँ 10-15 जना 20 जना सानो कोठा हुन्छ, त्यसैमा बसालिदिने।
टोयलेट बाथरुम एकछिन छैन।
बाथरुम अनि छ नजिक छ, तर त्यो तिनीहरूको एकदम फोहोरी अनि त्यस्तो खालको। अनि त्यसभन्दा पछाडि उनीहरूले बेला बेलामा टोइलेट गयो भने यस म्याम यस सर भन्नुपर्ने, नियममा चल्नुपर्ने। यदि त्यो नियम फलो नगऱ्यो भने चाहिँ फेरि हामीलाई चाहिँ तिमीहरूलाई मार्क्स कम दिन्छौँ, हामी तिमीहरूलाई कारवाही गर्छौँ भनेर धम्काइराख्ने। अनि त्यो भयो। अनि इन्टरभ्यू सकिसके पछाडि म ठ्याक्कै बेलुकापल्टि चाहिँ अनि मलाई चाहिँ राम थापाले मलाई त्यो कोठामा, राम थापाको कोठामा बोलायो। बोलाइसके पछाडि चाहिँ अनि उसले भन्यो, तिमीलाई चाहिँ तिमी चाहिँ 2 लाख रुपियाँ कहिले गर्छौ भन्यो। सर मैले चाहिँ 2 लाख रुपियाँ चाहिँ गर्न सक्दिनँ होला, म गाह्रो अवस्था छ भने। अँ त्यस्तो भन्छस् भनेर चाहिँ एकजना बहिनी पनि त्यहीँ बोलाएको थियो, त्यही कोठामा बहिनीलाई बोलायो। बोलाइसके पछाडि उसले के भन्यो भन्दाखेरि चाहिँ मैले जे जे भन्छु त्यो कुरा चाहिँ मान्नुपर्छ त्यो बहिनीलाई भन्यो। अनि के के कुरा दाइ भन्यो उसले, सर भन्यो के के कुरा मान्नुपर्छ भन्यो, मैले जे जे भन्छु त्यो कुरा मान्नुपर्छ भन्यो। अनि मेरै आँखा अगाडि चाहिँ उसले चाहिँ जबरजस्ती करणी गर्न खोज्यो। अनि उसले चाहिँ पैसा दिएर रहेनछ, एउटा पहिलाको त्यो होस्टेल फी पनि दिएर रहेनछ। अनि पछि जाँदाखेरि उसले 2 लाख पनि दिन नसकेको रहेछ। अनि त्यो हुँदाखेरि उसलाई चाहिँ जबरजस्ती करणी गर्न खोज्दो रहेछ।
कसले?
त्यही राम थापा अनि नवीन थापा अनि यो दुर्गेश मण्डल।
कहाँको राम थापा?
राम थापा भनेको अछाम जिल्ला हो घर उसको, अछाम जिल्लाको हो त्यो राम थापा। अनि तिनीहरूले गर्दो रहेछ त्यस्तो। अनि मैले के भने प्रतिकारक मानेर सर यो मैले किन तपाईँले किन गर्नुभएको, यस्तो किन गर्नुहुन्छ यस्तो, अनि तपाईँ मानवता छैन भनेर सोद्धाखेरि चाहिँ यसरी मलाई भन्यो, तँ चुप लाग, तँ पहिला चाहिँ तँलाई चाहिँ तैँले पैसा लिएर आइज 2 लाख रुपियाँ, अरू मलाई थाहा छैन भनेर भन्छ। अनि डाइरेक्ट त्यहाँनिर अनि मैले के भने, अनि पर नजिकै एउटा चक्कु रहेछ, अब त्यसलाई त्यो खुकुरी लिएर आएर चाहिँ मलाई चाहिँ यसरी गरे, यस्तै गरिसके पछाडि त्यसले चाहिँ भोलि चाहिँ 2 लाख रुपियाँ लिएर आएनस् भनेपछि तँलाई यहाँ पटनाभन्दा उता जान दिँदैन भन्यो, सिधै मलाई थ्रेट आइसक्यो। अनि त्यो पछिल्लो दिनमा चाहिँ मैले त्यही टेक त्यो मैले जो अगाडि भने नाम टेकबहादुर विक, त्यसैले चाहिँ अनि त्यसैको मोबाइलबाट मेरो मोबाइल त सुरुको दिनमा खोसिसकेको थियो। अनि 3 दिनको दिनमा त्यो नेम लिस्ट बनाउन पनि दिएको थिएन मोबाइल। अनि मैले उसैको मोबाइलबाट त्यो नम्बर राखिदिएँ त्यहाँ। अनि लास्टको दिनमा पनि पैसा मगाउँदाखेरि पनि उसकै नम्बरबाट घरमा दाइलाई कल गरेँ मैले। दाइलाई कल गर्दाखेरि चाहिँ दाइले मैले के भने भन्दाखेरि वहीँनिर उनीहरू नै बस्छ, उनीहरू बसिसके पछाडि पनि उनीहरू के भन्छ भने तिमी चाहिँ यसरी यसरी जागिर राम्रो छ, अनि तिम्रो चाहिँ सुपरभाइजरको काम पाएको छ, यस्तो तरिका राम्रो छ जागिर, अनि त्यसलाई चाहिँ त्यसरी भन है भन्छ उनले। त्यहाँनिर भन्छ अनि त्यहीँनिर ऊ आफै बस्छ, अनि भनेन भने कुटिहाल्छ फेरि, अनि कुटिहाल्छ। अनि त्यस पछाडि मैले भने दाइ मैले राम्रो काम पाएछ, जागिर राम्रो पाएछ, 2 लाख रुपियाँ चाहियो भने मैले। अनि 2 लाख के को लागि चाहियो भने दाइले, जागिरको लागि हो दाइ, अहिले चाहिँ अलिकति चाहिँ यहाँ सुरुमा चाहिँ एडभान्स पे गर्नु पर्दो रहेछ, बाँकी त्यसपछि कमाइ हुँदो रहेछ भने मैले। अनि त्यो भनिसकेपछि दाइले चाहिँ ए त्यसो भयो भने त ठिकै छ नि त, अब टेक पनि गएको छ, तँ पनि छँदैछस्, अनि त्यसो भयो भने चाहिँ म अहिले हाल्दैन भन्दै थियो। अनि ऊ टेकले चाहिँ अलिक प्रेसर गरेर उसले पनि भन्यो दाइ राम्रो कमाइ हुन्छ, राम्रो छ, मैले त एक महिनाको स्यालेरी चाहिँ मेरो 80,000 आउँदैछ, उसले भनिहाल्यो घरमा। दाइलाई भन्ने बित्तिकै त्यसो भयो दाइ घरमा पनि प्रलोभन परे। अनि त्यो हुँदाखेरि दाइले चाहिँ अनि 2 लाख रुपियाँ चाहिँ अङ्गराज थापाको खातामा हालिदिए। अनि त्यो अङ्गराज थापाको खातामा हालिसकेपछि 2 लाख हालिसके पछाडि चाहिँ
नेपाली खातामा कि
नेपाली खाता नै हो, दाइको प्रभु ब्याङ्क थियो, अनि उसको राष्ट्रिय वाणिज्य ब्याङ्कमा उसले जम्मा गर्यो, जम्मा गरिदिनु भएको थियो। अनि त्यस पछाडि चाहिँ जम्मा गरिसकेपछि चाहिँ उनले चाहिँ त्यो पैसा त्यहाँ दियो थियो कि दिएन थियो त थाहा भएन। त्यहाँ उसले कम्पनीमा दियो भन्थ्यो, दियो कि दिएन थाहा भएन, ऊ त अब 7 महिना बसेको मान्छे दिएनै होला, के दिएन थियो र, उसले त आफैले खाइसक्यो होला।
तपाईँको आफ्नो त फुपूको छोरा
आफन्त होइन, तर त्यो टाढाकै मान्छे हो, बाजुरा जिल्ला नै हो, उसको हिमाली गाउँपालिकामा हो। अनि त्यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि अनि एकजना बाजुराकै एकजना चाहिँ शर्मिला अधिकारी र राम अधिकारी भन्ने दुईजना बाबु छोरी हुनुहुन्छ, दुवैजना चाहिँ अनि यो काम गर्दो रहेछन् तिनीहरूले। अनि भाइ तिमी त मेरै गाउँको रहेछौ, मेरै छिमेकी रहेछौ, तिम्रो पुर्ख्यौली मेरै घर नजिकै रहेछ, अनि तिमी त तिम्रो हाम्रो त साइनो लाग्छ यताउति टाइपको मलाई फुलाउने फकाउने चाहिँ उनीहरूले काम गर्न थाले त्यसरी भन्दाखेरि। अनि उनीहरूले पनि दाइलाई म चाहिँ फलाना फलाना ठाउँको हुँ, अनि यसरी यसरी तपाईँ हाम्रो चाहिँ सम्बन्ध छ, नाता लाग्छ भनेर चाहिँ उनीहरूले दाइलाई भनेको थियो। अनि त्यसो भए ए तपाईँ पनि त्यसो भए सँगै हुनुहुँदो रहेछ भनेर चाहिँ अनि दाइले चाहिँ मेरो विश्वाससहित, त्यो टेकको विश्वाससहित, अनि त्यो अर्को त्यो शर्मिला अधिकारी राम अधिकारीको विश्वाससहित 2 लाख रुपियाँ जम्मा गर्न लाए, दाइले जम्मा गरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ त्यसैको पछिल्लो दिनमा चाहिँ 9 दिन भइसकेको थियो त्यहाँ हामी बस्दाखेरि। 9 दिनमा चाहिँ अनि 2 लाख गयो। अनि उनीहरूले के भन्दै थियो भने लास्टमा चाहिँ तिमीहरूलाई चाहिँ अब यो 2 लाखको चाहिँ अब लास्टमा के भन्यो भने उनीहरूले तिमीले बिजनेस गर्नुपर्छ। सर के बिजनेस हो भन्दाखेरि एमएलएम बिजनेस भन्यो लास्टमा आइसके पछाडि। एमएलएम भनेको कस्तो हुँदो रहेछ भने त्यो भनेको चाहिँ पिरामिड स्क्याम हुँदो रहेछ। पिरामिडमा चाहिँ एकजनाले 3 4जना, 4जनाले 8, 8जनाले 16, 16जनाले 32जना तान्दो रहेछ त्यसरी। अनि त्यसरी त्यो पिरामिड स्क्याम हुँदो रहेछ, मल्टिलेभल मार्केटिङ भन्दो रहेछ तिनीहरूले। त्यसको फुल फर्म पनि तिनीहरूले भनिदिएको थिएन हामीलाई। अनि पछि त्यो म नेपाल आइसके पछाडि चाहिँ बल्ल त्यो थाहा पाएको, मैले सर्च गरेँ, युट्युबमा सर्च गर्दाखेरि चाहिँ मैले त्यो थाहा पाएँ।
तपाईँले नेपाल आउन दिए?
नेपाल यस्तो भएको थियो, नेपाल आउनलाई चाहिँ त्यहाँनिर शर्मिला अधिकारी राम अधिकारीको मोबाइल यहाँनिर मेरो मोबाइल फर्स्ट दिनकै दिनमा खोसिहालेको थियो। अनि त्यो दिनमा चाहिँ के भन्यो भने मैले मोबाइल माग्न थालेँ, मोबाइल दिनुहोस्, मेरो घरमा फोन गर्नु छ, मेरो इम्पोर्टेन्ट त्यहाँ त्यसमा त्यो मोबाइलमा मेरो डकुमेन्टहरू छ, त्यो मैले लिनुपर्छ भन्दाखेरि चाहिँ अनि तिनीहरूले मोबाइल मेरो खोसेर दिँदै दिएनन्। अनि त्यो राम अधिकारी र शर्मिला अधिकारीले के भने भन्दाखेरि अनि मेरो मोबाइल लिएर जानुहोस्, अब उनीहरूको त अब यस्ता मोबाइल त हजारौँ किन्न सक्छ नि त उनीहरूले, अनि यो मोबाइल चाहिँ एउटा यो मोबाइल चाहिँ लिएर जानुहोस्, तपाईँ चाहिँ 2 दिनमा चाहिँ आउनुहोस् भनेर उनीहरूले भन्यो। अनि भन्दाखेरि चाहिँ उनीहरूको विश्वासले चाहिँ उनीहरूको विश्वासमा अरू पनि परे, अरू पर्दाखेरि उनीहरूले चाहिँ अनि छोडेहरू के त्यहाँनिर मेरो 2 लाख रुपियाँ त गइसक्यो।
बुझेछ।
अनि त्यसभन्दा पछाडि चाहिँ अनि मलाई चाहिँ त्यहाँबाट म चाहिँ घर जान्छु, म चाहिँ काठमाडौँ जान्छु, भाइलाई कोठा सारेर भाइलाई अर्को ठाउँमा सारेर म आउँछु भनेर भनेको थिएँ मैले। अनि त्यो टेकबहादुर विकले पनि म पनि जान्छु भन्यो। मसँग फेरि त्यो ठाउँमा मैले जुन जुत्ता लगाएर यहाँबाट गएको थिएँ त्यो जुत्ता पनि छैन त्यहाँ, तिनीहरूले लुकाइदिएछ। अनि म लास्टमा मैले चप्पलमा आएँ।
भाडा
भाडा उनीहरूले 800 रुपियाँ दिएको थियो त्यो टेकलाई चाहिँ, अफलाइन भनेर भन्दो रहेछ उनीहरूको भाषामा। अनि अफलाइनलाई चाहिँ तिम्रो अफलाइनलाई माग, मैले 800 रुपियाँ भारू दिएछ भन्यो। अनि उनीहरूले चाहिँ उसले चाहिँ त्यहाँसम्म ल्यायो, अनि जो त्यो वीरगन्जसम्म फेरि उसले ल्यायो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ फेरि मेरो खातामा लगभग मेरो टोटल्ली मेरो पहिल्यैदेखिको मेरो 30,000 भन्दा एबभ थियो मेरो खातामा। अनि 18,000 चाहिँ मैले त्यहाँ पे गरिसकेको थिएँ अगाडि नै। अनि यो होस्टेल हो, होस्टेलमा बस्नुपर्छ, अब राम्रो जागिरको लागि त होस्टेलमा बस्नै पर्छ भनेको थियो। 18,000 त्यो पे गरिसक्यो, बाँकी अरू बच्या रहेछ अलिअलि। म न त मसँग फोन पे थियो, फोन थिएन, अनि डकुमेन्ट थियो मेरो। अनि डकुमेन्टमा पनि मेरो के थियो भने चेक रहेछ, मैले त्यो याद गरेको थिएन। अनि त्यो चेक रहेछ, चेक पनि त्यो उसको एनआइसी एसिया ब्याङ्कको चेक रहेछ। अनि वीरगन्जमा आइसकेपछि त्यो चेक चाहिँ ब्याङ्कमा गएँ, ब्याङ्कमा कति पैसा छ सर भनेर सोद्धाखेरि सर हजुरको खातामा त 2500 रुपियाँ छ भनेर भन्यो। अनि त्यसो भए अनि त्यो 2500 मैले निकालेर त्यहाँ वीरगन्जबाट काठमाडौँसम्म दुइटैको भाडा मैले हालेर चाहिँ दुइटै फेरि काठमाडौँ आयौँ। आइसके पछाडि चाहिँ अनि यहाँ आइसके पछाडि अब मसँग इन्डियामा त नम्बर पनि थिएन, मोबाइल पनि थिएन। यहाँ आइसके पछाडि चाहिँ अनि मैले नम्बर हानेँ, मेरो नम्बर अर्को सिम निकालेर मैले सिम अर्को हालेँ। अनि दाइको नम्बर चाहिँ मेरो एकदम दाइको नम्बर मैले पहिल्यैदेखि थाहा थियो, घरको नम्बर थाहा थियो। अनि मैले कल गर्दाखेरि त दाइले के भन्यो भन्दाखेरि तँ चाहिँ मान्छे बेच्ने काम गर्दो रहेछ है, अनि तँ चाहिँ यस्तो उस्तो भनेर चाहिँ मलाई भनिहाल्यो। दाइले भन्नुभयो। अनि दाइले भनिसक्यो होइन दाइ मैले मान्छे बेचेको होइन, मलाई चाहिँ यसो यसो फलाना फलाना यो टेकबहादुरले म र अङ्गराजले चाहिँ यसरी लिएको हो, त्यहाँ लगिसकेपछि मलाई चाहिँ त्यहाँ फसाइयो अनि भने मैले। अनि त्यसो भए त्यसको लागि चाहिँ तँ आजदेखि मेरो लागि मरिस्, अब मेरो तँ घरमा पनि नआइज मेरो लागि। बुवाले पनि त्यही भन्नुभयो, तिनी अनि दाइले पनि त्यही भने, भाउजूले पनि त्यही भन्नुभयो। मैले कल गरेँ, घरमा कल गरेँ, दाइ म नेपाल आएँ भने तँ जागिरको लागि त्यहाँ के अरे वीरगन्ज गएको छ अरे, अनि तँ अहिले काठमाडौँ कसरी आइस् भन्न थाल्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ दाइ मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने मैले। अनि यहाँ आइसकेपछि यो मोबाइलमा, यही मोबाइलमा चाहिँ मैले चाहिँ युट्युब खोलेर चाहिँ वेल स्टार डाइनामिक कम्पनी भनेर तिनीहरूले यदि नपत्याए चाहिँ गुगलमा गएर वेल स्टार डाइनामिक कम्पनी भनेर हान्नुहोस्, अनि त्यसपछि त्यो कम्पनीको बारेमा लिगलाइज छ भनेर उनीहरूले भनेको थियो। तर त्यो गुगलमा देखाउँदैन, तर त्यो युट्युबमा त रहेछ, युट्युबमा राख्ने नाम रहेछ त्यो। अनि युट्युबमा खोजेँ, खोज्दाखेरि त पुरै त्यो पुरै ठगीको मात्र आउँछ, मान्छे बेचेको, पिरामिड स्क्याम गरेर पुरै बेचेको रहेछ। अनि त्यसभन्दा पछाडि चाहिँ अनि मलाई ओहो म त छाँगाबाट खसे जस्तै भएँ, मैले त बाँच्नु भनेको अब चाहिँ म कुनै अर्थ छैन। बुवाले पनि यस्तो भनिहाल्नुभयो, अनि दाइले पनि यस्तो भन्नुभयो, सबजना घरको मान्छे चाहिँ नआइज, मेरो लागि मरिस् भने काजकिरी गर्छु, यस्तो टाइपको कुरा गर्नुभयो। अब गरिसके पछाडि चाहिँ अब मैले के गर्ने भन्दाखेरि मैले अनि त्यही लिने मान्छेलाई फलाना टेक दाइ तैँले किन लगिस्, अनि यो यहाँ त यस्तो यस्तो हुँदैछ भने, अनि उसले फेरि के भन्छ मलाई भेटेर, भाइ मैले पनि थाहा थिएन, मलाई पनि यो थाहा थिएन, यो चाहिँ यस्तो रहेछ, म पनि मलाई थाहै थिएन भन्छ। ऊ आफू अगाडि उसलाई अरूले अङ्गराजले लगेर ऊ आफै चाहिँ 10-15 दिन बसेर अगाडि नै आइसक्यो, गएर आएर म त्यहाँ मान्छे लिनलाई आएको रहेछ त्यो मान्छे। तर चाहिँ त्यसमध्ये म परेँ। अनि त्यसमा पनि उसले अगाडि नै उसलाई थाहा रहेछ मान्छे ल्याउनुपर्छ, यो रहेछ त्यो रहेछ, उनीहरूलाई थाहा रहेछ, तर मलाई थाहा भएन। अनि मैले त्यो भन्दाखेरि तैँले हेरिन थिएँ एकपटक चाहिँ, अनि किन हेरिनस् त, तैँले त मोबाइलमा हेरियो होला भन्दाखेरि होइन हेरेन भने। अनि म त पुरै खोज्दै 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 गएँ, एक रातभरि मैले त्यो खोजेँ। खोजिसके पछाडि अनि लास्टमा हाम्रो त्यति बेला सिधा कुरा उसमा मिडियामा चाहिँ अनि रवि लामिछानेज्यूले चाहिँ त्यो भन्नुभएको रहेछ, उहाँ त्यो मुद्दा उठाउनु भएको रहेछ। अनि उठाइसके पछाडि त्यसमा हेर्दा हेर्दा चाहिँ पत्रकार पनि फँसिएको, अनि त्यहाँ कलाकारदेखि लिएर त्यहाँ कलाकार अनि पत्रकार टिचर सबजना फँसेको रहेछ, पुलिस पनि फँसेको रहेछ, अनि भुपु आर्मीदेखि लिएर सबैजना फँसेको हुँदो रहेछ सामेल। अनि पछि चाहिँ त्यो मलाई त अब गाह्रो भयो, अब म चाहिँ बाँच्नुभन्दा मैले मर्नु नै बेस छ भन्ने भयो। अनि त्यो दिनदेखि चाहिँ 6 महिना भयो, 6 महिनासम्म चाहिँ घरको सम्बन्ध विच्छेद नै गराइदिए यिनीहरूले।
6 महिनासम्म घरको सम्बन्ध विच्छेद गराइदिए, बोलचालै बन्द गराइदिए। अनि 6 महिनासम्म चाहिँ म काठमाडौँमा के गरेर बसेँ होला त त्यति बेलासम्म त? मलाई त कुनै पनि त्यो एउटा पहिला भएको जागिर चाहिँ म गुमाइसकेको थिएँ मैले, यहाँ पनि पत्याउँदैन। अनि तँ यति यति दिनसम्म चाहिँ गायब छस्, तँ आउँदैन, अनि तँलाई कसरी जागिर दिउँ भन्छन् पहिला काम गर्ने ठाउँमा।
उताबाट टर्चर आउँदैन तपाईँलाई फोन गरेर?
अनि आइरहेको थियो, टर्चर आयो। अनि तिमी कहिले आउँछौ कहिले आउँछौ भनेर मलाई आएन, तर मलाई चाहिँ त्यो टेकलाई आउँदो रहेछ, तेरो मान्छेलाई तुरुन्त ल्या भन्दो रहेछ। अनि मलाई त्यो टर्चर दिन्छ टेकले, हिँड्ने म तुरुन्त हिँड कि हिँड भन्छ। म कसरी जाऊँ? म आफैलाई मैले थाहा पाइसकेँ कि म फँसिसकेँ, म चाहिँ पिरामिड स्क्याममा म परिसकेँ, यिनीहरूले मलाई फसाइसके भन्दाखेरि चाहिँ त्यहाँ हजुरको चाहिँ लगभग लगभग 20,000भन्दा एबभ होलान्, 20,000भन्दा एबभ मान्छेहरू त्यहाँ छन् त्यो कम्पनीमा।
कतिजना मान्छे छन् त्यहाँ?
अनि त्यहाँ फँसेको त्यहाँ चाहिँ अरू बाँकी भनेको होस्टेल चाहिँ तिनीहरूको 50-60 होस्टेल छन् त्यहाँ तिनीहरूको कुन कुन ठाउँमा।
तपाईँको 2 लाख के भयो?
2 लाख, त्यसभन्दा पछाडि 2 लाख चाहिँ उनीहरूलाई मैले चाहिँ प्रेसर टेकलाई गरेँ। टेकले गर्दाखेरि चाहिँ उसले चाहिँ म दिन्छु दिन्छु दिन्छु, त्यसो भए अङ्गराजलाई दिन्छ भन्यो कि त्यति बेला। अनि अङ्गराजलाई दिन्छ दिन्छ यताउति दायाँ बायाँ कुरा गऱ्यो उनले। अनि त्यसो भए तँ नदिने भएपछि तँलाई के के गर्छु हेर्दै जा मैले भनेँ, मैले डाइरेक्ट भनेको थिएँ उसलाई। अनि भन्दाखेरि चाहिँ ऊ यहाँबाट भागेर चाहिँ बैतडी गयो, बैतडी गयो। अनि त्यहाँ चाहिँ जागिर छ भन्दै थियो। अब मलाई त्यो जागिर सागिर केही रहेनछ, त्यहाँ भागेर यहाँबाट भागेर चाहिँ त्यो बैतडी गयो। बैतडीबाट मैले यहाँबाट पुलिस केस गर्दाखेरि चाहिँ त्यो मान्छे त्यहाँबाट भागेर बाजुरै गयो। फेरि बाजुरै जाँदाखेरि चाहिँ अनि फेरि उसले चाहिँ अनि मैले के भने, बाजु तँ त यहाँबाट भागेर बैतडी गइस्, बैतडीबाट भागेर फेरि बाजुरा गइस्, बाजुरामा अब त्यसो भयो भने मेरो घरको मान्छेलाई भन्छु, त्यसपछि त्यहीँ छोपाउँछु मैले भने। मैले उसलाई टर्चर दिइराखेको थिएँ मैले चाहिँ, अनि प्रेसर दिइराखेको थिएँ र उसले तर मानिरहेको थिएन। अनि आज होला भोलि होला, भोलि दिन्छु पर्सि दिन्छु भन्दा भन्दै भन्दा भन्दै आज झन्डै 9 महिना कट्यो। झन्डै 9 महिना कटिसके पछाडि अस्ति चाहिँ अब उसको मम्मी बित्नुभयो। मम्मी बितिसके पछाडि मैले केही पनि भनिनँ त्यो बेला। अनि अब ल ठिक छ, ऊ पनि शोकमा छ भन्ने हिसाब भएर मैले केही पनि बोलिनँ। अनि अस्ति यहाँ आइसके पछाडि पनि मैले दाइ अब अङ्गराजलाई चाहिँ छोपिदिनु पऱ्यो, अङ्गराजले चाहिँ अङ्गराजकोले र तपाईँले चाहिँ मेरो पैसा चाहिँ दिनु पऱ्यो, मेरो घरको सम्बन्ध त बनाइदिनुहोस् भन्दाखेरि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि अनि मैले खाएको छैन अङ्गराजले खाएको भन्छ। अङ्गराजलाई सोद्धाखेरि म तँलाई मैले लगाएँ अरे टेकले लगायो भन्छ। भन्दा भन्दै भन्दा भन्दै त्यो चाहिँ त्यतिकै रह्यो। अनि अस्ति 25 गते मैले चाहिँ टेकुमा चाहिँ जाहेरी दिएँ। जाहेरी दिइसके पछाडि चाहिँ 10 दिनसम्म पनि उहाँले जाहेरी त लियो, लिइसके पछाडि त्यो पक्राउ पुर्जी जारी गर्नु भएन। त्यसभन्दा पछाडि चाहिँ म डाइरेक्ट चाहिँ गृह मन्त्रालय समक्ष गएँ। गृह मन्त्रालय समक्ष गइसकेपछि उहाँले चाहिँ अनि त्यहाँबाट चाहिँ भन्दाखेरि पछि चाहिँ त्यही अस्ति चाहिँ त्यही शनिबारको दिनमा चाहिँ अनि फेरि उनीहरूलाई पक्राउ गर्यो। पक्राउ गरेर अहिले चाहिँ टेकु काठमाडौँ त्यो उसमा अनुसन्धान अपराध महाशाखामै छन् तिनीहरू, अहिले त्यहाँ राखेको छ। यसमा हाई प्रोफाइलमा मसिएका भनेको राम थापा, रम्बा थापा अनि उतै छन्।
यिनीहरू उतै छन्।
राम थापा, रम्बा थापा भयो, अनि एउटा त्यो ललित श्रेष्ठ, ईश्वर ढकाल, अनि त्यसभन्दा पछाडि अनि दुर्गेश मण्डल, अनि यो तपाईँको यो मङ्गला विक लगायतको धेरै गिरोहहरू छ यिनीहरूको, मेन मेन चाहिँ टाउकेहरू। काठमाडौँको दीपक नेपाली यिनीहरू छन्। अनि अर्को रघुवीर ढकाल सुर्खेतको हो, त्यो मान्छे पनि त्यहीँ छ। अनि यिनीहरूको यसको कम्पनीमा चाहिँ यिनीहरूको कम्पनी चाहिँ ईश्वर ढकालको नाममा छ होला मलाई लाग्छ। अहिले जति पनि नेपालमा पिरामिड स्क्याम अर्थात् यो स्क्याममा फसिरहनु भएको छ, आफन्तले आफन्तलाई तान्ने, जो मान्छेले मान्छेलाई तान्ने, यो त विनिमय भन्ने कुरा यो चाहिँ वस्तुमा हुने कुरा हो। तर यहाँ चाहिँ के भइदियो भने ठ्याक्कै मान्छे बेच्ने काम भइदियो। मान्छेमा त कहिले पनि यो वस्तु यो साटासाट त यो के अरे विनिमय त हुँदैन, पैसामा मान्छे बेच्ने काम भयो यो त। त्यसैले म त के भन्छु भने प्रत्येक नेपालीले चाहिँ यो कुरा सुन्न, यो कुरा जान्न एकदमै चाहिँ जरुरी छ। किनभने चाहिँ हिजोको दिनमा चाहिँ एकजना मेरो गाउँको मान्छे फँसेको थियो, उसको थ्रोबाट अर्को मान्छे फस्यो, अर्को मान्छे फस्यो, आज म फसेँ, भोलि मेरो कोही अरू फस्ला। तर चाहिँ यो नफस्नका निमित्त चाहिँ मैले चाहिँ आज चाहिँ बोल्न म बाध्य भएको हुँ। किनभने म आफूमा भएको फ्रस्ट्रेसनलाई मैले, किनभने जति पनि छन्, म त फसेँ फसेँ, तर मेरो पछाडिको भाइ बहिनी दाजुभाइ कोही पनि नफसियोस्। यो ठाउँमा चाहिँ गयो भने यिनीहरूले कि त मारेर फालिदिन्छ, ज्यान आउँदैन। यिनीहरूको ठाउँमा बस्यो भने, फस्यो भने, यदि भएन भने चाहिँ यिनीहरूले 2 लाख रुपियाँ असुलेर चाहिँ अनि किडनी बेच्नु छ कि, अनि कसैलाई त्यो जबरजस्ती गर्ने बलात्कार गर्नु छ कि, यौन धन्दामा लाउनु छ कि, अनि यिनीहरू यस्ता यस्ता कामहरू चाहिँ यिनीहरूले गरिरहेका छन्। यिनीहरूले चाहिँ तत्कालको रूपमा, तत्काल कि एकदमै चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन गरेर यिनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याएर नेपालको कानुनले जुन तरिकाको नियमअनुसार जुन तरिकाको दण्ड र सजायको व्यवस्था गरिएको छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यिनीहरूलाई सजाय होस् भन्न चाहन्छु म त विशेष गरी। अनि एउटा अर्को प्रश्न चाहिँ मैले के बोल्न चाहेँ भने हाम्रो यति बेला पहिला चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रासोपाका सभापति चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ ज्यूले चाहिँ यो मुद्दा उठाइरहनु भएको थियो, बोलिरहनु भएको थियो। तर उहाँ चाहिँ गृहमन्त्री पछि गृहमन्त्री पनि हुनुभयो र अहिले पार्टी सभापति हुँदा पनि यो विषयमा किन उठाउनुहुन्न? मैले चाहिँ उहाँलाई चाहिँ यो प्रश्न गर्न चाहन्छु उहाँलाई, किनभने पहिला उहाँले उठाउने यो विषयमा, तर उहाँले त्यो पछि जाँदै गर्दा पछि आफू जति सत्तामा पुग्दै गर्दा तर उहाँले किन उठाउनुहुन्न यो विषयमा, किन बोल्नुहुन्न उहाँहरू? उहाँहरूले नै उठाएको सिधा कुरा, टेलिभिजनमा उठाएको कुरा अहिलेसम्म किन चाहिँ उठाउनु भएन भन्ने चाहिँ एउटा म प्रश्न गर्न चाहन्छु उहाँलाई। त्यसभन्दा पछि चाहिँ मैले चाहिँ के हो भने एकदमै अवेरनेस हुन जरुरी छ प्रत्येक नेपालीले, प्रत्येक नागरिकले, किनभने हाम्रो दिदी बहिनी चेलीबेटीदेखि लिएर त्यहाँ त पूर्वदेखि पश्चिमसम्मकै मान्छेहरू चाहिँ फँसिरहेको छ। दिनमा चाहिँ 200-500 भन्दा बढी चाहिँ नेपालीहरू यहाँ इन्डियाको नाका आउँदै, नेपालको नाका आउँदै इन्डिया जान्छन्, लिन्छन्, तिनीहरूले बेच्छन्, अनि बेचिसके पछाडि 2 लाख असुल्छन्, असुलिसके पछाडि फेरि तिनीहरू पनि त्यहाँको डुकलाई जान्छ क्या त्यो पैसा, एकदम त्यहाँको डुकलाई जान्छ। डुक भनेको चाहिँ जस्तै बुद्धि तामाङ भयो, अनि यो ईश्वर ढकाल, अनि यो अर्को त्यो ललित श्रेष्ठ, यिनीहरूको नाममा जान्छ। यिनीहरूको नाममा गइसके पछाडि यहाँ चाहिँ दिनमा तपाईँले चाहिँ 200 जना मात्र 500 जना मात्र लियो भने नि तपाईँको 10 करोडभन्दा बढी उठ्छ क्या। अनि 10 करोडभन्दा बढी उठिसकेपछि यिनीहरू त मालामाल यत्तिकै भइहाले। अनि यसको मैले एउटा यिनीहरूको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ यो ललित श्रेष्ठको नाममा चाहिँ काठमाडौँ, त्यस पछाडि तनहुँमा एउटा घर छ, चितवनमा एउटा घर छ भन्ने मैले फेला पारेको छु यिनीहरूको बारेमा। अनि राम थापाले चाहिँ त्यो काठमाडौँ आउँछ, कहिले पनि अछाम जिल्ला जाँदैन, तर काठमाडौँ आइरहन्छ त्यो। तर प्रहरीले चाहिँ किन निगरानी गर्दैन त, त्यस्तो मान्छेलाई किन निगरानी गर्दैन त? यदि हामी जस्तो नेपालीहरूलाई दिदीबहिनीहरूलाई कति बेचिएका छन्, कति चाहिँ मारिएका छन्, त्यहाँ जिउँदै मरिनु परेको छ क्या। किनभने उनीहरू चाहिँ यहाँबाट जागिरको प्रलोभन पारेर चाहिँ यहाँ वीरगन्ज, त्यहाँ एउटा वीरगन्ज भयो, यस्तो यस्तो नाकामा चाहिँ लिएर गङ्गा जमुना नाका यिनीहरूले चाहिँ यो वीरगन्ज, विशेष गरी वीरगन्ज, किनभने यो वीरगन्ज भनेको त एकदमै माइती नेपाल त्यो संस्था छ, उनीहरूसँग यिनीहरूको पनि कोर्डिनेसन हुनसक्छ। किनभने चाहिँ उनीहरूले चेक गर्नुपर्ने हो नि त। त्यहाँ त माइती नेपालले त विशेष गरेर चेक गरेर चाहिँ किन जाँदैछ, कसरी जाँदैछ, के का कारणले जाँदैछ भन्ने कुराहरू उहाँले त निगरानी गर्नुपर्ने, तर किन भएन त भन्ने कुरा हो।